जापान आएपछि स्ट्रगल गर्ने बेलामा चाहिँ आफ्नै छेउकै सँगै सुत्ने साथीहरूले पनि आफैसँग कम्पिटिसन गरिदिन्छ क्या। सो उनीहरूले अरूसँग ब्याटल गर्दैन, सो आफू मसँग चाहिँ ब्याटल गर्छ क्या। सो तपाईँ फेरि चेनफुलले के भन्दैछ भनेर भन्नुहुन्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि मैले जस्तै केही चिज नयाँ चिज अब अलिकति पैसा धेरै कमायो यताउति केही चिज गऱ्यो भनेदेखि चाहिँ उनीहरूले चाहिँ त्यो चिजलाई चाहिँ अलिकति हुन्छ नि अर्कै नजरले हेरिदिन्छ क्या। सो अब योले यस्तो गर्दैछ, यस्तो गर्दैछ, यस्तो हुँदैछ यसको भनेर। सो अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जे जे चिज पनि गर्नुहुन्छ, जे चिज पनि तपाईँहरूले नयाँ चिजहरू गर्न थाल्नुहुन्छ, जस जापानमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अनि त्यो मैले जुन चिज भनेको थिएँ सुरुमा के अरे जापानमा चाहिँ अब इन्सुरेन्स त्यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो प्रब्लम हुन्छ भनेर, अनि त्यो चाहिँ मेरो खासमा चाहिँ मेरो मात्रै पर्सनल प्रब्लम नभएर चाहिँ यहाँ जापान आउने सबै स्टुडेन्टको प्रब्लम हो भनेर सुनाउनु खोजेको हो त्यो चाहिँ होइन। नमस्ते everyone, welcome back again, next day next vlog अनि डेली भ्लगमा तपाईँहरूलाई सबलाई स्वागत छ। सो नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला। सो पुरानोलाई त उडी उडी चुप्पा छँदैछ। सो आज पनि रेडी भएर निस्किसकेको छु। त्यस्तै नै हो, आज पनि पहिला सुरुमा स्कुल छ, स्कुल सकेपछि बल्ल आज पनि छुट्टी छ, फेरि भोलि चाहिँ बिहानै काममा गएर फेरि बेलुका नै काममा गएर त्यसपछि चाहिँ के छ भन्दाखेरि त्यसपछि चाहिँ फेरि पर्सिपल्ट चाहिँ जेएलपिटी छ। सो जेएलपिटीको तयारी पनि गर्दैछु। सो जेएलपिटी भ्लग पनि आउँछ, बबाले आउँछ है। सो त्यही नै हो। सो आज पनि नयाँ दिन नयाँ सुरुवात भइसकेको छ। सो रेगुलर भ्लगमा सबमा। सो लाइफ यस्तै छ जापानमा। सो चलिरहेछ भनौँ न अहिलेसम्म होइन। सो अब देखाउनु पनि नयाँ चिज तपाईँहरूलाई देखाउनलाई पनि अब छुट्टी लिएर जाने कुरा भएन होइन। सो अब छुट्टी भएको दिन मैले प्रायः देखाइरहेको हुन्छु नयाँ नयाँ ठाउँहरू यस्तो यस्तो भइरहेछ भनेर। सो त्यही नै हो। अब सन्चै आराम हुन्छ होला, म पनि सन्चै छु भन्नु बाहेक यस्तो भएछ मेन्टल हालत क्या लास्टमा। सबजना हाँसेर मर्नुहुन्छ होला मेरो भ्लग दिनमा, यसले के भन्छ चेनफुली किन बोल्नु छ भन्नुहुन्छ नि। सो यहाँ प्रायः जस्तो जापानमा चाहिँ 50-60%, 70% मान्छेहरू चाहिँ हल्का दिमाग चाहिँ खराब भइसकेको हुन्छ क्या, ड्यामेज भइसकेको हुन्छ क्या। किन भन्नु न, यहाँनिर यस्तो धेरै कामको प्रेसर र यति धेरै बिहानै दौडिनु पर्ने, यति हिँडेको हिँडै हुन्छ नि त मान्छे लाइफमा। सो त्यो भएको कारणले चाहिँ मान्छे चाहिँ 50देखि 60% चाहिँ यहाँको मान्छेहरू चाहिँ सबै हल्का ठिस ठिस टाइपको हुन्छ क्या, यस्तो हाँस उठ्ने हाँस उठ्ने हुन्छ। अनि अर्को कुरा के हो भन्दाखेरि अब जे जस्तो भयो भने जापान आइसकेपछि स्ट्रगल गरिन्छ होइन। सो स्ट्रगल गर्ने बेलामा चाहिँ के कस्तो हुन्छ भन्दाखेरि यहाँ चाहिँ साथीले अनि त्यसपछि आफ्नो बुवा आमाले कोही पनि हुँदैन नि त यहाँ साथ दिनलाई। सो बुवा आमा अब यता आफ्नो फ्यामिलीले भयो भने त सपोर्ट गर्छ, साथ दिन्छ। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जापान आएपछि स्ट्रगल गर्ने बेलामा चाहिँ आफ्नै छेउकै सँगै सुत्ने साथीहरूले पनि आफैसँग कम्पिटिसन गरिदिन्छ क्या। सो उनीहरूले अरूसँग ब्याटल गर्दैन, सो आफू मसँग चाहिँ ब्याटल गर्छ क्या। सो तपाईँ फेरि चेनफुलले के भन्दैछ भनेर भन्नुहुन्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि मैले जस्तै केही चिज नयाँ चिज अब अलिकति पैसा धेरै कमायो यताउति केही चिज गऱ्यो भनेदेखि चाहिँ उनीहरूले चाहिँ त्यो चिजलाई चाहिँ अलिकति हुन्छ नि अर्कै नजरले हेरिदिन्छ क्या। सो अब योले यस्तो गर्दैछ, यस्तो गर्दैछ, यस्तो हुँदैछ यसको भनेर। सो अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जे जे चिज पनि गर्नुहुन्छ, जे चिज पनि तपाईँहरूले नयाँ चिजहरू गर्न थाल्नुहुन्छ आफै गर्नु होला, कसैलाई भन्नु जरुरी पनि छैन। सो हुन्छ नि तपाईँलाई गर्नु मन लागेको चिज अथवा तपाईँले केही ठाउँमा काम गर्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँले होइन यति यति पैसा कमाउनुहुन्छ भने त्यो चाहिँ सकभर आफ्नै छेउको साथी रुममेटहरूलाई चाहिँ थाहा नदिकन जतिवटा काम गर्नुहुन्छ जे गर्नुहुन्छ त्यो चाहिँ गर्नु होला। त्यो चाहिँ मैले भोगेको कुरा हो होइन जापान आएर। सो त्यही भएको कारणले चाहिँ के भन्छु भन्दाखेरि जे जस्तो गर्नुहुन्छ त्यो चाहिँ सबै एकदमै सिक्रेट राख्नु होला। सिक्रेट राख्नुभयो भने तपाईँहरूको सबै राम्रो हुन्छ। अथवा भन्न थाल्नुभयो अनि तपाईँको यस्तो त्यस्तो भनेर तपाईँले सो अफ गर्न थाल्नुभयो भने चाहिँ तपाईँको के पनि हुँदैन। सो त्यही नै हो। ल अलिकति अगाडि जाउँ। सो एकछिनमा भेट्नुपर्छ अब। गाइस चाहिँ गएको पनि सकिसकेको छ। सो गएकोबाट निस्केर अब आज काम छैन, सो रुमतिर जाँदैछु। सो भोलि एक दिन काम छ, त्यसपछि पर्सि जेएलपिटी एक्जाम सबभन्दा एकदम ठुलो इम्पोर्टेन्ट एक्जाम छ। सो त्यो पनि दिनुपर्ने हुन्छ है। सो जसरी नै पास गर्नुपर्ने छ। सो भनौँ न अहिले चाहिँ अब क्लास चाहिँ सकिसकेको छ, अघि नै सकेको, एकछिन त्यहाँ बसेर निस्केँ। सो अलिकति अगाडितिर जाँदैछु अब, जस्ट खाजा खाम अनि त्यसपछि एकछिनमा भेट्नुपर्छ यता। गाइस फाइनल्ली घडी पनि लिएँ मैले। सो यहाँ डङ्कीबाट लिएको छु। सो जानु पऱ्यो। सो जस्ट दामी नै छ भनौँ न। सो अब जेएलपिटीमा त हेर्नै पऱ्यो टाइम होइन। सो जेएलपिटीको लागि भनेर लिएको। सो यो लिइसकेको छु। सो जाउँ निस्क्यौँ, अहिले एकछिनमा भेट्नुपर्छ अब बाहिर निस्केर। अलराइट गाइस, अहिले चाहिँ कोम्बिनीबाट एउटा चिसो कफी लिएर पनि निस्किसकेको छु।
सो राति राति अब कोल्ड कफी खानु पऱ्यो। सो हल्का अब एक्जामको लागि प्रिपरेसन गर्नु पर्नेछ। सो पढ्नु पऱ्यो नि त होइन। सो पढेन भने फेरि गाह्रो हुन्छ। त्यही भएर पढ्नु पऱ्यो। अब चट्ट एकछिन लगेर खाएर च्याट्ट पढ्नुपर्छ। सो अलिकति अगाडि जाउँ। म चाहिँ घर पुग्नु लागिसकेको छु। सो कम्पनीबाट चाहिँ कफी खानु मन लाग्यो, सेभेनबाट हेर्नु कोल्ड कफी। सधैँ मलाई चाहिँ फेरि गर्मी भयो भने तातो कफी नै मनपर्छ क्या। सो अल राइट गाइस, अनि अहिले welcome back छ सबैहरूलाई सबलाई। अनि त्यसपछि अहिले चाहिँ म स्ट्रगल गर्दैछु। सो स्ट्रगल गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मलाई साथ दिने चाहिँ प्रायः कोही पनि छैन। सो जे जस्तो भए पनि मलाई अहिले एक दुईजना ब्रदर हुनुहुन्छ युट्युबमा। सो उहाँहरूले चाहिँ मलाई कमेन्ट गरेर चाहिँ भन्नुहुन्छ कि होइन, पढ, राम्रो गर, गर्दै जाऊ, तिम्रो भिडियो राम्रो लाग्छ भने चाहिँ thank you so much. तपाईँहरू को हो को हो र पनि मलाई यस्तो सपोर्ट गर्नुहुन्छ होइन। सो जापानमा मलाई खासै सपोर्ट गर्ने मान्छेहरू चाहिँ भेट्दैन, यहाँ जापानमा मान्छेहरू सपोर्ट गर्ने मान्छे चाहिँ भेट्दैन। अनि जस्ट तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ होइन, एकदमै मलाई खुसी लागेको छ त्यो कुराहरूमा। जस्ट अब तपाईँहरू को हो मलाई केही थाहा छैन, र पनि मैले प्रोफाइल हेरेर चाहिँ हेर्न र हेरिरहेको हुन्छु। अनि जस्ट खुसी लाग्छ क्या तपाईँहरूले कमेन्ट गरिदिनु भएकोमा। अनि कोही कसैले के गर्दैछ भने अब सपोर्ट गर्नु त ठुलो कुरा हो नि त। सो अनि स्ट्रगल चाहिँ म गर्दै नै छु अझै पनि, जस्ट आफूले आफूलाई पनि सुधार गर्दैछु। सो अनि सुधार भनौँ न, अब तपाईँहरूले भन्नुभएको पढ यताउति, प्लस अब यहाँनिर अब आफ्नो स्ट्रगल हुन्छ, त्यो सबै म आफूले एकदमै गर्दैछु होइन। सो अहिले पनि स्टिल गरि नै रहेको छु। अब यतिखेर घर गएर अब ट्याक्क बस्नुपर्ने हुन्छ। सो भोलि फेरि काम छ, काममा निस्केर खाएर त्यही त हो नि, जापानमा लाइफ भनेको त्यस्तै हो क्या, स्ट्रगल गर्नै पर्छ। र पनि अब एक दुईजनाले साथ सपोर्ट र कमेन्टहरू आयो भने चाहिँ एकदमै खुसी लाग्छ नि त। ए ओहो रहेछ, मलाई पनि गरिदिनु हुँदो रहेछ, जस मलाई नि माया गरिदिनु हुँदो रहेछ जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। अनि त्यो मैले जुन चिज भनेको थिएँ सुरुमा, के अरे जापानमा चाहिँ अब इन्सुरेन्स त्यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो प्रब्लम हुन्छ भनेर, अनि त्यो चाहिँ मेरो खासमा चाहिँ मेरो मात्रै पर्सनल प्रब्लम नभएर चाहिँ यहाँ जापान आउने सबै स्टुडेन्टहरूको प्रब्लम हो भनेर सुनाउनु खोजेको हो त्यो चाहिँ होइन। त्यो जापानमा आएपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो प्रब्लमहरू अचानक हुन्छ क्या, अनि त्यसपछि तिर्नै पर्ने कुराहरू हो नि त त्यो भनेको। मैले भिडियो बनाएर देखाएर तिर्नु नपर्ने होइन कि त्यो चाहिँ जापानमा बस्नेहरू सबैले तिर्नै पर्छ, स्टुडेन्ट भएको, स्टुडेन्टमा आउनु भएको अथवा डिपिडेन्ट अथवा जापानिजहरूले पनि इभन तिर्नुपर्छ क्या, त्यो चाहिँ जसरी पनि तिर्नुपर्छ क्या। आफूले काम गरेर कमाएपछि चाहिँ त्यो चाहिँ तिर्नुपर्ने हुन्छ। सो मैले खासमा चाहिँ त्यो मेरो मात्रै प्रब्लम नभएर सबै स्टुडेन्टको सबै मान्छेको प्रब्लम हो भनेर देखाउन खोजेको हो। सो त्यस्तो प्रब्लमहरूलाई चाहिँ कसरी बुझ्नु भन्दाखेरि तपाईँहरूले, सो त्यो चाहिँ मेरो च्यानफुलीको मात्रै प्रब्लम होइन, त्यहाँ जापान जाने सबै स्टुडेन्टको प्रब्लम हो भनेर बुझिदिनु होला। किन भन्दाखेरि मैले देखाएको रियालिटी देखाएको भनेको चाहिँ जापानमा आएर बस्ने स्टुडेन्टहरूको चाहिँ प्रब्लमहरू चाहिँ यस्तो यस्तो हुन्छ है भनेर चाहिँ मैले देखाउन खोजेको हो खासमा होइन। अब बाई चान्स त्यहाँनिर केही गरेर मिस्टेक होला मेरो होइन, अलिकति मेरो देखाउने तरिका पनि नमिल्न पनि सक्छ, त्यसको लागि चाहिँ म माफी चाहन्छु। सो त्यसलाई चाहिँ नराम्रो चाहिँ नसोचिदिनु होला, किन भन्दाखेरि पढ्न त अब यताउति गरेर मेरो चाहिँ सेनमन गएको एकदमै स्ट्रिक्ट छ, त्यहाँ चाहिँ पढ्नै पर्छ, जसरी नै स्टुडेन्टले चाहिँ पढ्नै पर्छ क्या। सो त्यो भएको कारणले चाहिँ अनि मैले जुन देखाएको समस्याहरू चाहिँ के हो कसो हो भन्दाखेरि चाहिँ त्यो चाहिँ प्रायः सबै जापानमा आउने स्टुडेन्टहरूको लागि हो भनेर चाहिँ देखाएको हो है। So alright guys, welcome back again. So अब यहाँ रुममा आइसकेको छु। सो अहिले चाहिँ आज चाहिँ कोही पनि छैन, सो भिडियो बनाउँदा भइहाल्यो। सो केटाहरू भयो भने चाहिँ हल्का डिस्टर्ब हुन्छ कि भनेर म यहाँ बस्दिनँ। सो बेड चाहिँ हल्का मिलाएको थिइनँ, सो जस्तो त्यस्तै सुतेर त्यस्तै निस्किन लागेको छु। सो देख्न सक्नुहुन्छ, ठिकै सस्तो घडी हो, यहाँ प्राइस पनि लेखिरहेको छ होला होइन, खासै होइन। सान्जे निहाको हाचिजुक्यु भनेको धेरै महँगो त होइन, थोरै ठिक्क सस्तो, अब जस्ट लाउन लायकको हुन्छ। अब यो यति किनेपछि अब अलि वर्ष कति वर्ष 2-4 वर्ष किन्न पर्दैन नि त। सो त्यो भएको कारणले चाहिँ तपाईँहरूको अगाडि नै ओपनिङ गरौँ भनेको। सो एकचोटि खोलौँ अनि हेरौँ कस्तो देख्दो रहेछ। सो अलराइट गाइज, फाइनल्ली घडी चाहिँ लगाएँ। सो यहाँ अलिकति के हुँदो रहेछ भन्दाखेरि यहाँ अलिकति बढी हुँदो रहेछ, यो काट्ने चाहिँ अब यहाँ घडी पसलमा गएर काट्ने होला सायद होइन। सो देख्न सक्नुहुन्छ बवाल देख्दो रहेछ, ब्रान्डेड जस्तो देख्दो रहेछ। ब्रान्डेड चाहिँ होइन, अब जापानमा किनेको घडीहरू प्रायः राम्रो चाहिँ हुन्छ भनेर सुने हो। सो हेरौँ यो रातो निकालेर, सो टाइम मिलाउनु पर्ने छ, म्यानेज गर्नुपर्ने छ। त्यही नै हो ल। अनि आज त्यो पनि निकालेँ गरेँ, जस राम्रो रहेछ बबाल। मलाई चाहिँ यो कलर बबाल लाग्यो क्या, मलाई चाहिँ हरियोमा त्यो रातो गोल्ड कलरहरूमा चाहिँ हल्का त्यो गोल्डहरू हल्का त्यो स्क्र्याच हुने बित्तिकै नराम्रो देख्छ नि त। सो त्यही भएर सो यस्तै यस्तै खुसीहरू तपाईँहरूसँग अगाडि सबै मेरो युट्युब फ्यामिलीसँग बाँड्न पाऊँ भन्दै सो यो भ्लगलाई चाहिँ यहीँ सकाइन्छु। सो हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। सो भ्लग अलिकति के कस्तो भयो मलाई प्लिज कमेन्ट गर्न चाहिँ नहिचकिचाउनु होला। ड्याङ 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 जे जे मनमा लाग्छ तपाईँहरूले सब कमेन्ट गर्न सक्नुहुन्छ। जस्ट नराम्रो चाहिँ नभनिदिनु होला, होइन। सो नराम्रो भनेपछि त आफूलाई पनि राम्रो लाग्दैन नि त। सो पोजिटिभ कमेन्ट गरिदिनु होला, तिमी यस्तो गर, यस्तो सुधार गर, यस्तो गर, तिमी यस्तो गर, यसरी बनाऊ भन्नु। तपाईँहरूलाई बरु कुन टाइपको भ्लग चाहियो, मलाई जापानबारे यो कुरा बुझ्नु छ, मलाई यो कुरामा भ्लग बनाइदियो भाइ, अथवा होइन तपाईँलाई के मन लाग्छ त्यस्तो भन्न सक्नुहुनेछ। अनि अब भ्लगहरू यस्तै छ। सो अब म यहाँ अब सबै अलि बेलुका बनाएँ, अलि अब मतलब भन्नु खोजेँ अहिले बनायो भने अलि लामो हुन्छ। सो अब यहाँ हल्का पढ्ने, अलिअलि सफा गर्ने, मेरो रुमहरू सफा गर्नुपर्ने छ, किनभने भोलि शनिबार, पर्सि मेरो जेएलपिटी छ। सो भोलि काममा गएर बेलुका आएर हल्का पढेर पर्सिपल्ट अलिअलि पढेर अनि त्यसपछि एक्जाम दिनुपर्ने छ। जे यस राम्रोसँग दिन्छु। सो अब भित्रबाट कन्फिडेन्स छ भनौँ न। सो त्यही नै हो ल, यो भ्लगलाई यहीँ सकाइदिउँ। Thank you, thanks for watching guys, lots of love. अनि धेरै धेरै माया सपोर्ट गरिदिनु भएको छ, एउटा लाइक छोडिदिनु होला अनि सब्सक्राइब गर्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै। So bye bye, love you all, bye.